दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट र आज एउटा निकै नै स्पेसल यो भिडियो सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। मेरो दाहिने र देब्रेतिर तपाईँहरूले एकजना दिदी एकजना दाईलाई देखिरहनु भएको छ र यो घटना सायद नेपालमा यो पहिलो पटक हुनुपर्छ। यसरी दुईजना व्यक्तिहरू मसँग आइपुग्नु भएको छ। उहाँको श्रीमती, यो दाईको श्रीमतीलाई चाहिँ उहाँको श्रीमानले भगाएर लिएपछि अहिले उहाँहरू पीडित बन्नुभएको छ। दाईको दुईजना छोरी हुनुहुन्छ ठुल्ठुलो, एकजना 19 वर्षको छोरी, एकजना 17 वर्षको र अर्को एकजना बाबु 9मा पढ्ने, 17 होइन 16-17 वर्षकै बाबु हुनुहुन्छ। र उहाँको श्रीमती चाहिँ खास 40 वर्षको, तर श्रीमा भगाउनु ठुलो कुरा भएन कि, तर अलिकति उहाँको फेरि उहाँको श्रीमानले उहाँको श्रीमती भगाउनु भयो र उहाँको श्रीमान चाहिँ 30 वर्षको। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। र उहाँको एकजना छोरी र एकजना छोरा हुनुहुन्छ, तर उहाँहरूको सानो सानो छोरा छोरी हुनुहुन्छ। एउटा 30 वर्षको विवाहित केटाले अर्को 40 वर्षको महिलालाई भगाउँदा उहाँहरू यति पीडित बन्नुभएको छ कि अहिले उहाँहरू जो भागेर जानुभयो, उहाँको श्रीमान उहाँको श्रीमती उहाँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म त्यो पनि खोल्न सकेको छैन र उहाँले प्रहरीमा पनि रिपोर्ट गराउनु भएको छ। यो नेपालमा एकदमै भन्दा पनि एकदमै लाज लाग्ने घटना पनि हो, जो निकै रहस्यमय छ। र म कुराकानी गर्दैछु आज यो उहाँहरूको विषयमा। उहाँहरूको 40 वर्षको एउटा उमेरमा जीवनभरि कमाएर अब 40 काटेपछि रमाउला भनेर जसरी गीतहरू बन्छन्, गीतहरू बनेर 40 काटिसकेपछि एउटा राम्रो पारिवारिक एउटा सुख शान्तिको अनुभव गरिन्छ। तब आफ्नो श्रीमतीले जोसँग सँगै जिउँछु सँगै मर्छु भनेर एउटा विवाह बन्धनमा बाँधेकी श्रीमती अर्कैसँग हिँडेपछि कस्तो पीडा भइरहेको होला दाइलाई। त्यही पनि उहाँले आफ्नो सबै सम्पत्ति चाहिँ श्रीमतीको नाममा गरिदिनु भएको थियो, तर उहाँ आफूभन्दा, उहाँको श्रीमती आफूभन्दा 10 वर्ष कान्छो केटासँग भागेर जानुभएको छ। यो प्रमाणित पनि हो, प्रमाणहरू पनि छन् हामीसँग। त्यो भिडियो चाहिँ हामी अर्को एपिसोडमा पब्लिस गर्नेछौँ। र उहाँको पनि प्रेम विवाह भएको थियो। प्रेम विवाह भएर 12 वर्षसँगै बसिसकेपछि अहिले भने उहाँको श्रीमानले उहाँलाई धोका दिएर जानुभएको छ र उहाँको श्रीमानले आफूभन्दा 10 वर्ष जेठी 40 वर्षकी, आफू चाहिँ 30 वर्षको 40 वर्षकी महिला लिएर जानुभएको छ। निकै नै यो भिडियो म तपाईँहरूसँग राख्दैछु। अब म उहाँहरूसँग कुराकानी गर्दैछु। भनेपछि तपाईँको श्रीमानले चाहिँ उहाँको श्रीमतीलाई लिएर हिँड्नुभयो होइन?
हजुर।
कति भयो टाइम चाहिँ?
एक महिना भयो।
एक महिना भइसक्यो?
भयो। अस्ति कति माघको 21 गते हराएको, अहिले एक महिना भइसक्यो।
हजुर, एक महिना। कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
30 वर्ष।
30 वर्षको।
हजुर।
अनि यता सोध्छु म, तपाईँको श्रीमान चाहिँ कति वर्षको?
40 वर्ष।
40 वर्ष। भनेपछि तपाईँ कति वर्ष हुनुभयो?
म 41 वर्ष।
अनि यो तपाईँकै श्रीमती हो त उहाँको श्रीमानसँग गएको फिक्स हो यो?
हो, फिक्स हो।
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो यो घटना?
उहाँहरूले टेकुमा उजुर हालेपछि थाहा भएको। माइत गएकी थिएँ,
माइत जान्छु भनेर हिँड्नुभयो?
माइत गएकै नै थिएँ।
ए, माइती जानुभयो।
मैले उहाँ भेटेको पनि हो, तर माइत इटहरी हो।
कहाँ हो माइती चाहिँ? इटहरी।
हजुर,
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर मोरङ हो, पहिले पहाड घर भन्ने भोजपुर हो।
घर मोर। ए, भनेपछि त तपाईँको श्रीमती 40 वर्षको, उहाँको श्रीमान, तपाईँको श्रीमान 30 वर्ष होइन?
30 वर्ष।
10 वर्ष फरक भयो।
हजुर।
भनेपछि त यो त अचम्मै घटना भयो त। आफूभन्दा झन्डै 10 वर्ष जेठी केटी भगायो भनौँ होइन?
हजुर,
तपाईँलाई थाहा थिएन पहिला?
थाहा थिएन, मैले यो म्यासेज भेटेकोदेखि चाहिँ शङ्का लागेको थियो।
म्यासेज भेट्नुभएको थियो पहिला?
हजुर हजुर। मैले कहाँ हो तपाईँ, कहाँ पर्यो भनेर फोन गरेको। फोन गर्दाखेरि इटहरी रे, अनि भोलिपल्ट फोन गर्दा व्यस्तमा राख्यो, फोनै सम्पर्कमा गएन, लागेन।
ए,
मैले त्यो केटीलाई डाइरेक्ट नै बोलेको, म इटहरी भन्दै हुनुहुन्थ्यो।
अनि तपाईँ कति वर्षको हुनुभयो? तपाईँ चाहिँ?
म त 32 वर्ष।
तपाईँ 32 वर्षको हुनुभयो।
हजुर।
ए, अनि कति छ तपाईँको छोराछोरी?
दुईवटा, एउटा छोरा एउटा छोरी।
कति कति वर्षको?
एउटा 6मा लाग्यो छोरी, अनि छोरा 11मा लाग्यो अस्ति।
छोरा 11।
माघदेखि छोरा, छोरी चाहिँ अस्ति मङ्सिर 4 गतेदेखि।
मङ्सिर 4 गते।
हजुर, 6 मा लाग्यो।
तपाईँलाई अचम्म लागेन आफूभन्दा, अब तपाईँको त एज पनि मिल्दो रहेछ दुईजनाको होइन, आफूभन्दा झन्डै 10 वर्ष जेठी अर्कै बुढी लिएर हिँड्नुभएछ,
हजुर हजुर।
अचम्म लागेन तपाईँलाई?
अचम्म लाग्यो मलाई त, कस्तो कस्तो भयो, पीडा भयो, मन पनि कस्तो यस्तो हालत हुँदैन होला, यस्तो गर्दैन होला सोचेकै थिएन कि सर।
पीडा पनि भयो
अनि यस्तो एक्कासी आएर यस्तो गर्दाखेरि मलाई त कस्तो अचम्मै लाग्यो कि बालबच्चालाई पनि मायै नगर्ने, वास्तै नगर्ने, अनि कस्तो व्यवहार नै नराम्रो गर्ने कि।
पहिलेदेखि नै।
अनि खालि त्यो नानी पेटमा हुँदाखेरि है, म त गाउँमै थियो, अब दुःख गरेर खानुपर्छ गाउँठाउँमा, दुःख गरेर खाँदाखेरि आज पनि जाऊ पहिल्यै, भोलि पनि जाऊ, कसलाई कुरेको, को हेरेर बस्यो, तुरन्त निस्किएर जा पहिल्यै भन्छ। अनि मैले भने खोजेर दे न त, छिटो आऊ, मैले यसै भने, मैले मान सम्मान गरेन र ल छिटो आऊ, विदेशबाट आऊ ल, को खोजेर दिन्छ ल देऊ, म त्यसलाई जान्छु भने मैले सिधै। अनि मैले आज पनि जाऊ, निस्केर जाऊ, भोलि पनि जाऊ, अझ मेरो छोरा बाउलाई छोडेर राख, त्यसो त्यसो भनेर थर्काउँछु म।
तपाईँलाई केही शङ्का थियो होइन पहिलेदेखि नै, तर उहाँकै श्रीमती भगायो भन्ने चाहिँ भर्खरै थाहा भयो।
अहिले 1 महिना भयो भगाएको, लगेको, म्यासेज भेटेको, कुराकानी भएको, फोन नम्बरबाट।
सबै प्रमाण छ तपाईँसँग।
प्रमाण छ।
अब अनि तपाईँको चाहिँ जस्तो अब तपाईँको चाहिँ कस्तो प्रेम विवाह भएको थियो होला होइन, के के हो?
प्रेम विवाह, प्रेम विवाह हो।
तपाईँले त सोच्नु भयो नि भएको थिएन होला यसरी बुढी अब भाग्छ भनेर होइन?
ल म त्यत्रो वर्ष विदेश बस्दाखेरि भाग्नु पर्थ्यो नि, सोच्नु कल्पनै भएन नि त्यहाँ।
40 वर्ष।
त्यत्रो वर्ष नगएको म सँगै हुँदाखेरि भाग्नु भनेको त नि अब।
तपाईँ कति वर्षको छोराछोरी, कति कति वर्षको?
मेरो छोरी 19 वर्ष भयो, ठुलो छोरी, कान्छी छोरी 15 वर्ष भयो, छोरो 13-14 वर्ष भयो।
तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ? काठमाडौँ बस्नुहुन्छ?
काठमाडौँ कपन।
कपनमा बस्नुहुन्छ। अनि जस्तो 40 वर्षको उमेरमा अर्कैसँग भागेपछि त त्यत्रो छोराछोरी भएको होइन, अचम्म भयो त।
अचम्म भन्दा पनि ठुलो अचम्म हो। लाने कस्तो खालको मान्छे हो, 40 वर्षको मान्छे लाने, तिनवटाको आमा, छोरी लानुपर्ने आमा लाने मान्छे कस्तो छ त्यो? त्यो पनि गोरु हो, त्यो पनि मान्छे होइन नि। यत्र दुईवटा बच्चा छ, तिनवटाको आमा लिएर जाँदैछ 40 वर्षको,
त्यही पनि 30 वर्षको केटोले।
30 वर्षको केटोले। त्यो लाने भने कुकुर हो, जाने त गइहालेँ, मलाई टाउको दुखाइ छैन, मलाई भेट्नु मात्रै पर्छ, सबै थोक म आफै गरिहाल्छु। मलाई कानुनी तरिका मलाई थाहा छैन, कानुनी तरिका लड्ने मसँग सम्पत्ति पनि छैन, सबै कुटुम्ब ल्याएको छ। यत्रो वर्ष विदेश बसेँ, मसँग अरू केही छैन। अब मलाई रोडमा ल्याएको छ।
कति वर्ष विदेश बस्नु तपाईँ?
म बसेँ 11 वर्ष, 11 वर्ष विदेश बसेँ म।
11 वर्ष। 11 वर्ष बस्दासम्म त थुप्रो पैसा कमाउनु भयो होला तपाईँले त।
पैसा कमाएको पैसा कहाँ गयो थाहै छैन, पैसा कहाँ गयो।
केही घरगढीहरू के त केही किन्नु भएको थियो
घडेरी किनेको थियो इटरीमा, उसकै नाममा थियो, उसकै नाममा हो।
उसकै नाममा? त्यो घडेरी चाहिँ कस्तो अहिले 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 पनि उसकै नाममा हो तपाईँको बुढीको नाममा?
बेचिसकेको छ, छैन अहिले, बुझिसकेको बेचिसकेको छ।
कति जतिको थियो त्यो घडेरी?
11 धुरो।
11 धुर भने अहिलेको मूल्य चाहिँ कति होला त्यसको?
अहिलेको मूल्य लगभग लगभग 40 पुग्छ अहिलेको मूल्यमा चाहिँ।
40 लाख।
तर कहिले बेचेको त्यो कुरा चाहिँ मलाई ग्यारेन्टी छैन। फेरि कति वर्ष पहिले बेचेको थियो कि अब हालचाल बेचेर हिँडेका हुन् कि, यो कुरा चाहिँ मलाई ग्यारेन्टी छैन।
कस्तो अझ अचम्मै भयो क्या यो घटना। अनि तपाईँ चाहिँ जस्तो उहाँकै श्रीमानले लियो भन्ने कुरा चाहिँ उहाँले रिपोर्ट गरेपछि मात्रै थाहा पाउनुभयो होइन?
रिपोर्ट गरेपछि मात्रै थाहा भएको। माइत गएको मान्छे पहिलो गयो भन्ने कुरा हुँदै भएन नि। छोरीसँग गएको कि छोरी फर्केर आमा नआउने बित्तिकै मलाई शङ्का त भयो, शङ्काको भएर सबै कुरा गर्नु त भएन नि।
माइत तपाईँको माइतमा पनि भेट भयो उहाँसँग?
छोरीले माइत चाहिँ मेरो घरमा चाहिँ भेट भयो,
घरमा चाहिँ भेट भयो।
तर मैले माइत ससुराल गएर मैले सबै थोक भनेँ नि त, यस्तो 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 दिन हराएको थिएँ पहिले पनि, सम्झाइदिनु पऱ्यो भनेपछि उनीहरू डराए, मेरो पछि लाग्यो उनीहरू। म घर निस्केँ नि, मेरो पछि लागे। तर म उहाँ घरमा पुग्दाखेरि 15 मिनटपछि उनीहरू पुगेको थिए। म उनीहरू गएँ सफारी लिएर, सफारी उठाएर लिएर आइहाल्यो। त्यसपछि कन्ट्याक्ट पनि छैन, फोन पनि छैन, केही पनि छैन, सबै मान्छे छैन।
अनि उहाँहरूले उजुर हालेपछि थाहा पाएको पहिला गइछ भनेर
ए, अनि प्रहरीमा रिपोर्ट गर्दा चाहिँ के भन्नु? तपाईँ पनि जानुभयो होला प्रहरीमा त, के भन्यो प्रहरीले त?
गयो। उहाँहरूले गर्नुभएको छ, रिपोर्ट गर्नु पर्दैन भन्यो के कोमा। त्यसपछि म गइनँ।
अनि तपाईँ जस्तो तपाईँको श्रीमान हुनुहुन्छ होइन, कति भयो तपाईँहरूको बिहे भएको चाहिँ?
बिहे भएको 12 वर्ष भयो।
12 वर्ष।
हजुर।
तपाईँहरूको बिहे भएको कति भएको?
20 वर्ष भयो।
20 वर्ष भइसक्यो। तपाईँले त त्यो कल्पना पनि थिएन होला कि यो भागेर जान्छ भनेर।
कल्पनै थियो ल 10 मनमा एक मन त्यसो जान्छ मनमा हुन्थ्यो भने त म घरघरि किन पास गर्थेँ? त्यत्रो साउदीको दाजु 55 डिग्रीको घाममा किन काम गर्थेँ? पैसा किन पठाउँथेँ महिना 3 पल्टसम्म? त्यस्तो शङ्का हुन्थ्यो भने
त्यही पनि अब 19 वर्षको एउटा छोरी, 17 वर्षको अर्को छोरी,
12 क्लास गोल्डन गेट पढ्दैछ छोरीले भने म शङ्का गर्न सक्छु?
तपाईँको छोरीले भने छोराछोरीलाई पनि राम्रो पढाउनु भएको रहेछ तपाईँले त होइन?
अहिलेसम्म राम्रै छ। अब चाहिँ नसक्ने भए सबैले झिझाबाट भयो।
अनि छोरीहरूलाई केही थाहा छ कि त उहाँहरूलाई केही थाहा हुनुपर्ने कि? तपाईँको छोरीहरूलाई
छोरीहरूलाई, ठुली छोरीलाई थाहा छ, सबै थाहा छ।
सबै थाहा छ, तर तपाईँलाई पहिल्यै भनेन,
कहिल्यै अह कुनै कुरै
यो भाग्नुभन्दा अगाडि त भनेन,
अह भाग्नुभन्दा अगाडि भनेको छैनन्, भागेपछि नि भनेका छैनन् यस्तो कुनै अह थाहा छैन।
अहिलेसम्म भनेन, थाहा छैन भन्छन्।
इन्डिया गएको छ पहिले भने भोजपुर गएको छ नागरिकता बनाउन, अहिले भन्छ इन्डिया गएको छ।
भनेपछि उहाँको श्रीमानसँग तपाईँको श्रीमतीको सम्बन्ध छ भन्ने कुरा चाहिँ यो भाग्नुभन्दा पहिले नै तपाईँको छोरीलाई थाहा रहेछ होइन, तर तपाईँलाई भनेनन्।
मलाई भनेनन्।
अब त्यत्रो 19 वर्ष भएको तपाईँको छोरी, त्यही पनि अब नेपाल गोल्डन गेट भनेर त नेपालको राम्रै कलेज हो होइन, टप कलेज हो।
टप कलेज हो, स्कलरसिप पाएर पो सस्तो पढाउन सकेको त। स्कलरसिप नपाएको भए पढाउन सक्दिनथेँ म त्यहाँ।
त्यस्तो जान्ने बुझ्ने छोरीले त भन्नुपर्ने त तपाईँलाई त, के कारणले भनेन जस्तो लाग्छ?
त्यही कारणले आमासँग जान्छ यो, अब यो इक्जामको लागि मात्रै रोकेको हो, आमासँगै जानको लागि यसले यस्तो गरेको हो, यो इक्जामको लागि मात्रै फर्केर आएको हो। हिँड्न त आमा छोरीसँगै गएका हुन् नि त यिनीहरू।
ए, अनि तपाईँको श्रीमती जाँदाखेरि घरबाट चाहिँ के के लिएर जानुभएको छ अरू केही सामानहरू?
घरबाट लगेको भने उसले लगाएको चिज जति छ त्यति लग्यो। एउटा ल्यापटप लगेको छ, ऊ गइकन घरबाट एउटा ग्यास सिलिन्डरसमेत निकालेको छ, एउटा ब्ल्याङ्केट निकालेको छ घरबाट। अरूको सामान मैले चेक गरिनँ, मैले मोटामोटी हेरेँ, अरू सामान त मैले चेक गरेकै छुइनँ।
सुन गरगहना पैसाहरू।
पैसा त यति थियो मलाई यकिन छैन। कमाएर ल्याएर कमाएको चाहिँ सबै उसैले हो, राख्ने धरान गर्ने उयो हो, आफै खर्च गर्ने आफै हो, बच्चाहरूको फिस तिर्ने आफै हो। हो यो बारेमा मलाई केही थाहा छैन पैसाको बारेमा चाहिँ।
तपाईँ चाहिँ त्यो दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म थमेल थियो, ड्युटीमा थिएँ
ठमेलमा ड्युटीमा। के काम गर्नुहुन्छ हजुरले?
म लेबर गर्छु।
लेबर गर्नुहुन्छ। तर तपाईँ जस्तो 11 वर्ष विदेश बसे भन्नुभयो होइन, विदेशबाट आएको चाहिँ कति भयो तपाईँ?
हजुर, म 1 वर्ष भयो।
1 वर्ष भयो। त्यति 1 वर्ष बस्दा पनि त्यस्तो केही शङ्का त केही पाउनु भएन नि तपाईँले?
मैले केही त्यसको मोबाइल छ मैले कहिले हेरिनँ, मलाई मोबाइल छुन पनि दिँदैन थिएँ। मोबाइल मैले विदेशबाट ल्याइदिएको J7 हो, तर उसलाई दिएपछि मैले त्यो मोबाइल छुन नि भेटेको थिइनँ।
त्यति बेला छुन नदिँदा हुन त त्यसो शङ्का नै भएन होइन, नत्र त
शङ्कै भएन मलाई मोबाइल हेर्नु पर्ने कारण के थियो र 40 वर्षको मान्छेलाई
त्यही हो त।
छोरी हिँड्ने बेला आमा हिँड्छ भने अब कसलाई शङ्का हुन्छ? त्यो शङ्कै कुरा भएन नि त।
शङ्का भयो चेक गरौँ भन्ने हुन्थ्यो।
शङ्का भयो चेक गरौँ न त, यो कोसँग बोल्दै रहेछ, कहाँ जाँदै रहेछ, त्यो कुरा हुन्छ त।
40 वर्षको मान्छेलाई शङ्का गरेर चेक गराउनु पर्ने अवस्था त होइन।
होइन,
अनि तपाईँको चाहिँ दिदीको चाहिँ
हजुर।
सँगै बस्दाखेरि त्यो मोबाइलहरू चेक गर्न दिनुहुन्थ्यो कि नै तपाईँ?
दिँदैन, कहिले पनि छुन दिन्न। केलाई चाहियो मेरो मोबाइल, किन हेर्नु पर्यो नि भन्छ। अनि मैले भन्दाखेरि सुनको हो हिराको हो, छुन नदिने भने हो भन्छ। अनि छुनै नदिने। अनि एकचोटि यो लक खोलेर राम्रो राखेछ है, लक खोलेर मैले यति म्यासेज भेट्यो, भेटेदेखि थाहा भएर दिनौँ चेन्ज गर्ने क्या, लकै अर्को अर्को राख्ने, चेन्ज गर्ने, छुनै नदिने।
लगै चेन्ज गर्नु।
अनि मोबाइल साइलेन्टमा राख्ने, अनि कहाँ कहाँ भित्रतिर लुकाउने, अनि गोजीतिर लुकाउने, बच्चाहरूलाई पनि हेर्न नदिने, अनि खालि बाहिर बाहिर हिँड्ने के छ। 5 दिन 9 गते आइपुग्छ सब पुसको, अनि 9 गते आइपुगेर हामीले 13 गते भेटे। पुलिस फोर्स गरेको, म्यासेन्जरमा धम्की दिएको, अनि सबै गरेर।
तपाईँलाई धम्की दिएको?
हजुर, हामीले चाहिँ धम्की दिएको, किन नआएको, कहाँ हराएको, कहाँ बस्यो भन्दाखेरि अह ठेगानै नदिने।
के भनेर धम्की दियो?
अनि हामीले 5 दिनसम्म धम्की दिएर 5 दिनमा आइपुग्यो, आउँछु आउँछु भोलि आउँछु पर्सि आउँछु भने आइपुगेन।
उजुरी दिएको भनौँ।
हजुर। अनि 5 दिनमा अनि के अरे आइपुग्यो। आइपुगेर अनि भोलिपल्ट खानासाना खायो, बिहान खाना खायो, हिँड्ने के हिँड्ने, खालि हिँड्ने, अनि कोठामै नबस्ने। अनि किन कहाँ जानुभएको भन्दाखेरि के अरे ऋण दिएको थियो, त्यो पैसा हातमा लिनको लागि गएको भन्छ। अनि गएको त मान्छे अन्धै रहेछ कि। अनि होला भनेर मैले चुपो लागेर बसेँ है। सायद अब आएपछि के भन्नु भनेर बसेँ। मान्छे त अर्कै तरफले हिँड्या रहेछ, अर्कै स्थिति रहेछ, उसको व्यवहार नै अर्को रहेछ। अनि मैले त अब आइपुग्यो यो बच्चाहरूलाई हेर्छ होला भने हेरेन क्या सर। थुप्रो ऋण तिर्नुपर्ने छ।
कति वर्ष विदेश बसेर आउनुभएको थियो उहाँ चाहिँ?
7 वर्ष,
कति भयो आएको चाहिँ?
अहिले 1 महिना 2 महिना भयो।
एक महिना 2 महिना मात्रै भएको थियो आएको?
हजुर हजुर, 1 महिना बस्नुभयो, अनि 1 महिनामा त भाग्यो नि, फरार भयो। अनि अहिले 2 महिना भयो।
एक महिनामै भाग्यो।
त्यस भएर अनि छोराछोरीलाई पनि माया नगर्ने, नहेर्ने, अनि खर्चै नगर्ने। खर्च कति छ भन्दाखेरि अह छैन, पैसा छैन, म त बिग्रेको हो, बिग्रेर आएको मान्छे कहाँको पैसा हुन्छ भन्छन्। अनि दुःख सुखको कुरै सेयर नगर्ने, अनि बच्चाहरूलाई हेर्दै नहेर्ने, बाहिर बाहिरै हिँड्ने, खालि बाहिर बाहिर हिँड्ने। अनि फोन आउने, 24 घन्टा फोन आउने, फोन नउठाउने, किन उठाउनु पर्यो भन्छ। अनि मैले बोल्नु न, को हो साथीहरू भए पनि बोल्नु न, किन बोल्नु पर्यो म भन्छ सिधै। अनि त्यस्तो गर्ने। अनि भाडा तिर्नुपर्छ, तिर्नु न भन्दाखेरि म तिर्दिनँ, तिमीले गरेको ऋण कहिले म तिर्छ भन्छ उसले। अनि पैसा दिनु न त म तिर्छु नि भन्दाखेरि पैसा सैसा छैन, म त बिग्रेर आएको मान्छे हो भने।
त्यस्तो भन्नु।
कति दुःख दियो, कति दुःख दियो, अब सहनै सकेन, सहनै सकेन। अनि त्यस भएर हजुर हजुर, ल पनि धेरै भएको छैन, त्यस्तै 2-4 दिनमै भयो।
तपाईँहरूको त प्रेम विवाह भयो होइन? लभ गरेर बिहे गर्नुभएको थियो? 2-4 दिनमै बिहे भयो।
2-4 दिन भनौँ न, एक हप्ता त्यस्तै।
ए,
पहिला ऊ काठमाडौँमा थियो, म गाउँमै थियो। अनि चिनजान पछि उसको फुपूको घरमा आउँदाखेरि चिनजान भएको।
ठुलै बिहे गर्नुभएको थियो धुमधाम।
भागेर गयो, भागेर जाँदाखेरि तामाङ हो, त्यस्तै त हो नि।
अब तपाईँको बुढा र उहाँको श्रीमतीको भेट चाहिँ कसरी भएछ तपाईँलाई थाहा छ?
भेट र मैले थाहा भएन, मैले त त्यही म्यासेजबाटै थाहा भएको।
चिनजान चाहिँ कसरी भएछ? चिनजान
चिनजान त्यही गीतबाट होला नि सर, मैले त्यो पनि याद छैन, अब भेटेको छैन, आफूले थाहा छैन यो ठाउँको भनेर पछि चाहिँ थाहा भयो। मैले
गीत गाउने गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
गीत गाउनु
ए,
रोदीको, रोदी अनलाइन भन्न आउँदैन आफू।
रोजी भने अनलाइनमा गीत गाउने होइन?
अनलाइनमा गीत।
अनलाइनमा गीत गाउँदाखेरि चिनजान भयो।
हजुर हजुर, चिनजान।
ए, अनि त तपाईँको श्रीमती पनि गीत सित गाउनुहुन्थ्यो हो?
गीत चाहिँ मैले गाएको सुनेको छुइनँ। कार्यक्रम चलाउँछु भन्थ्यो, रातिभरि नेटमा चाहिँ हुन्थ्यो,
ए,
तर सँगै सुत्दै पनि उसले गीत गाएको सुनेन। तर नेट चाहिँ उसको 24 आवर्स हो।
त्यो कार्यक्रम चलाउँछु भनेर मोबाइलहरू चलाउनुहुन्थ्यो होइन?
उसलाई मोबाइल त उसको नै हो।
ए, भनेपछि कुरा बुझ्दा चाहिँ यस्तो भयो कि अनलाइन एउटा अनलाइन रोदी घर भन्ने एउटा त्यस्तो फेसबुक ग्रुपहरू पेजहरू बनाइरहेको हुन्छन्। त्यहाँ भने चाहिँ फेसबुकमा गीत गाउनेहरूको एउटा सङ्गठन जस्तै हो कि त्यो। अनि फेसबुकमा भिडियो कल गर्ने ग्रुपहरूमा, त्यसपछि चाहिँ दोहोरी गाउने त्यस्तो कार्यक्रम चल्छ फेसबुकमा अनलाइनतिर। तपाईँलाई चाहिँ स्पष्ट रूपमा त्यति बेला त्यो भन्नु भएन होइन? त्यसै नै चिनजान भएको जस्तो बुझियो अहिले यसो बुझ्दाखेरि।
चिनजान त अब मान्छेसँग हजारौँ मान्छेसँग चिनजान हुन्छ नि त, शङ्का गर्ने त कुरा भएन नि, बोल्दैखेरि त शङ्का गर्ने कुरा भएन नि। त्यो कुरा शङ्काको कुरा त मलाई छँदै छैन, थिएन नै। अब हिँडिसकेपछि त अब कन्फर्म भयो नि त गइसकेपछि।
थिएन।
अझै पनि उहाँहरूले यो कुरा मसँग नभनेको, चौकीमा उजुर नपरेको भए अहिलेसम्म म मेरो बुढी गएको छ भनेको चाहिँ भन्न सक्दिनथेँ।
ए,
माइत गएको मान्छे हो,
अब त प्रमाणितै भइसक्यो नि।
प्रमाणित भइसक्यो।
तपाईँ घरमा जस्तो हो, तपाईँ छोरीलाई सोद्धा चाहिँ के भन्छ त छोरीले चाहिँ?
छोरीले भन्छ आमा गएन इन्डिया गएको छ भन्छ अहिले छोरी, पैसा कमाउन अरे।
गइसक्यो भन्छ कि किन गएको रे इन्डिया पैसा कमाउन? तपाईँले कमाएर दिनुभएको थिएन र?
खोइ अहिले भयो त्यो मसँग एक रुपियाँ छैन, रोडमा छु अहिले,
तपाईँले त कमाएको सबै बुढीलाई दिनुभएको थियो,
सबै एक रुपियाँ बाहिर छैन मसँग, मेरो नाममा ब्याङ्क खातासम्म छैन,
सबै उसकै ब्याङ्कमा हुन्थ्यो पैसा सबै, घर चलाउनु सबै उसकै।
उसकै सबै उसैको। मेरो मलाई भनेको बेलुका खाना दिन्थेँ, बिहान त म बाहिर खान्छु ड्युटीमै, बेलुका खाना कहिले हुन्थ्यो कहिले हुँदैन थियो, सोध्दैन थियो पनि मलाई। त्यो पनि
तपाईँ जस्तो 11 वर्ष विदेश बस्दा बिचमा त आउनुभएको थियो नि नेपालमा, आउनुभएको थियो, त्यति बेला पनि त्यस्तो केही पाउनु भएन?
आएको तिनचोटि आइसक्यो, केही छुट्टीमा आउने गइहाल्ने, छुट्टीमा आउने गइहाल्ने हुन्थ्यो, अब कुनै भएन।
अहिले पनि जस्तो एक वर्ष अगाडि आउँदा नेपालमै बस्ने गरेर आउनुभएको थियो कि फेरि जानलाई आउनुभएको थियो?
होइन म अर्कै मकाउ जानको लागि आएको थिएँ, एजेन्ट भागी अर्कै देश जान भनेर आएको, बस्ने भनेर आएको होइन।
हजुर। अनि तपाईँको घरतिर चाहिँ अहिले के भन्नुहुन्छ, बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा मै हुनुहुन्छ, अब सबै पैसा खुवाइस, अब के गर्छ, रोडमा पुगिस, अब के गर्छ।
गाउँमा त बेइज्जतै भयो नि।
गाउँमा घरमा कसैले हेर्न छोडे, बाबुआमाले समेत हेर्न छोडे।
अब त्यत्रो सँगै जिउने सँगै मर्ने भनेर अब त्यत्रो एउटा त्यत्रो 19-20 वर्षको छोरीहरू होइन, त्यत्रो भइसकेपछि त यो त एकदम गलतै हो क्या यो खास।
भेटेर फाँसी दिनुपर्छ कि मार्नै पर्छ आफैले। यो त मिडियाको अगाडि भन्दैछु म, चौकीको अगाडि भन्दैछु, थानाको अगाडि भन्छु, यस्तामा आइमै जिउनु राम्रो कुरा होइन।
त्यो त कानुनी प्रक्रिया होला होइन दाइ? अब के गर्नुहुन्छ यदि उहाँ फर्किनु भयो भने चाहिँ तपाईँको श्रीमती
उता फर्किने ठाउँै छैन नि त,
स्वीकार नगर्ने?
हिँडेको सही फर्काउने कि म कसरी, म मान्छे होइन। यति वर्षको दुःख गरेर साउदीको तातो घाममा 55 डिग्रीको घाममा दुःख गर्न सक्ने, दुःख गरेर खान सक्दिनँ म। त्यसलाई ल्याएर किन त्यसलाई पाल्नु पऱ्यो अब? त्यसलाई ल्याएर पाल्नु किन भन्नु न?
अब तपाईँ चाहिँ श्रीमतीबाट के चाहनुहुन्छ त्यो भन्नु नि त।
म केही चाहदिनँ, गई गई
नखोज्ने
नखोज्ने, म खोजेर भेटेछु भने म आफै सजाय दिन्छु, सम्पत्तिमा फिर्ता गर्न सक्दिनँ।
का
त्यो लाने मान्छे नै कङ्गाल छ त म कहाँ ल्याउँछु? त्यो लाने मान्छे नै कङ्गाल छ, 40 वर्षको आयुमा लिएर जाने मान्छे, त्यो दुई दुईवटा छोराछोरी छोडेर जाने, परिवार छोडेर जाने मान्छे नै कङ्गाल छ त्यो कुत्ता भने म कसरी ल्याउन सक्छु, सम्पत्ति फिर्ता गर्न सक्छु? त्यसलाई सजाय हुन्छ जेल, जेलले त मलाई छोडिहाल्छ नि, ज्यानमा होइन केही होइन।
भन्नाले जेलभन्दा पनि कडा सजाय हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
जेलभन्दा कडा सजाय हुनु पऱ्यो यस्ता मान्छेलाई। भोलि बिग्रिँदैन फैलोस् अरू पनि, अरूका नि स्वास्नी छोराछोरी छन्, तिनीहरू नबिग्रिन्, अर्काको घर नउजाडियोस् जस्तो मेरो भयो।
जस्तो तपाईँको त अब जेठी छोरी एकजना, कान्छी छोरी एकजना होइन, अर्को एउटा छोरा, उनीहरूले चाहिँ के भन्छन् अरू कान्छा छोरा कान्छी छोरीले चाहिँ?
हजुर कान्छी छोरी भन्छ गइसकेको कुरा मलाई नभन्नु, त्यो गइ त गइ, अब आमामा यो कुरै नगर्नु भन्छ। छोरो त अब केही भनेकै छैन। ठुलीलाई जतिबाट सोधे पनि अह,
तर ठुली छोरीलाई सबै थाहा छ,
ठुली छोरीलाई सबै थाहा छ, सँगै गएका हुन्, एक्लै कसरी फर्केर आए, घर भएको ग्यास सिलिन्डरसम्म निस्कियो, कसरी निस्कियो, ऊ गइसकेपछि निस्किएको हो। घर भएको एउटा ल्यापटपसँग छैन।
ल्यापटप पनि लिएर हिँड्यो।
अँ
तपाईँहरू चाहिँ कता बस्नुहुन्छ यता काठमाडौँ चाहिँ?
म काठमाडौँ हामी कपन बस्छौँ।
कपन बस्नुहुन्छ
हजुर।
अहिलेसम्म? त्यसो भए छोरीले पनि डाँटिरहेछ होइन, तर जान चाहिँ अर्कै केटासँग गइहाले। अब तपाईँ चाहिँ के गर्नुहुन्छ अब तपाईँ? अब उहाँको श्रीमती लिएर हिँड्नुभएछ होइन तपाईँको श्रीमानले, अब फर्केपछि यदि फर्किनु भयो भने के गर्ने, उहाँसँग मिलेर बस्नुहुन्छ कि?
अह, मिल्न सक्दैन। अब मलाई न्याय चाहियो। अब बालबच्चाको लागि पढ्नलाई अब खर्च बेहोर्नु पर्यो, त्यो।
तपाईँ विवाह दर्ता त गर्नुभएको तपाईँले?
अँ, भइसक्यो, छ, सबै छ, बच्चाहरूको जन्म दर्ता छ, सबै छ, घरबाटै नागरिकता निकालेको सबै छ।
विवाह दर्ता छ होइन? अनि घरबाटै नागरिकता गर्नुभएको छ तपाईँको। अनि उता काभ्रे होइन तपाईँको घर?
हजुर।
काभ्रेमा चाहिँ तपाईँ सासु ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
अँ, ससुरा एक्लै हुनुहुन्छ, नन्द आफाङ्गा छ, बाउ त नारायणटार, अनि देवर एउटा पेप्सी छ।
हजुर।
उहाँले घरबाट त के भन्नुहुन्छ? ससुराले कुरा थाहा छ होला उहाँलाई, भन्नुभएको छैन?
केही थाहा छैन। अहिलेसम्म कल गरेको छैन, भेट्न पनि गएको छैन।
किन नजानु भएको त नि?
केही बुझ्नै सकेन। मान्छेको मनै अर्को रहेछ, कहाँ भेट्न जानु। अब छोराछोरीलाई माया लाग्दैन, बाउ त्यस्तो बिरामी छ, सुगरको बिरामी छ, बाउलाई पनि माया लाग्दैन, उसको माया छैन रहेछ। अनि नन्द पनि अपाङ्ग छ, नारायणटारमा थुप्रै 4 वर्षै भयो नारायणटारमा राखिरहेछ, मतलबै छैन। मैले जानु न, भेट्न जानु, बाउ बिरामी छ, नन्द अपाङ्ग छ, हिँड्नै सक्दैन, हिँड्न सक्यो भने ऊ आइहाल्थ्यो नि, हिँड्न सकेन जानु भन्दाखेरि जान्छु नि, पछि जान्छु नि, बिस्तारै जान्छु नि, के को हतार त्यस्तो भन्नु।
तर भेट्न जानुहुन्न कहिले?
भेट्न गएकै छैन, पुगेको छैन।
तपाईँलाई चाहिँ के आशंका छ, उहाँहरू यही नेपालभित्रै हुनुहुन्छ कि बाहिर जानुभयो, के जानकारी छ तपाईँलाई?
केही जानकारी छैन। अब आफू के अरे यो ठाउँ भनेर पत्ता लागेको छैन, मलाई त केही थाहा छैन।
प्रहरीमा त रिपोर्ट त गर्नुभयो, प्रहरीले के भन्यो त अनि?
प्रहरीले त सक्दो हामी पनि खोज्छौँ, तपाईँहरूले पनि खोज्नु न। अब हामीले ठाउँ थाहा छैन, कहाँ जानु, कसरी खोज्नु, तपाईँहरूले नै सहयोग गरिदिनु, सहयोग चाहिन्छ मलाई भन्नु।
ए, तपाईँले पहिले प्रहरीमा जानुभन्दा पहिले त खोज्ने प्रयास त गर्नुभयो नि तपाईँहरूले
खोजेको छैन, पहिला नै प्रहरी गर्नै गएको, खोजेको छैन।
प्रहरीमा? ए
आफन्त कहाँ फोन गरेर सोध्यो, आफ्नो भाइ कहाँ पुगेन अनि दिदीहरू कहाँ पुगेन भनेपछि आफन्त अरू छैन, यो भागेकै हो भनेर थाहा भएर हामीले पुलिसलाई नै रिपोर्ट गर्यो।
तपाईँको माइती पनि त्यही काभ्रे नै होइन?
काभ्रे नै, घर पनि काभ्रे नै।
घर पनि काभ्रे नै।
हजुर, माइती चाहिँ रोसी गाउँपालिका वार्ड नम्बर 2 सिकरामबडे, घर चाहिँ गाउँपालिका रोसी गाउँपालिका वार्ड नम्बर 1 खारेपाको ताङी,
ए
उतै पर्छ। 1 घन्टाको फरक छ घर र माइत।
अनि दाइ तपाईँको उता चाहिँ ससुरालीमा चाहिँ के भन्नुहुन्छ, कुरा थाहा चाहिँ भयो कि नभयो?
ससुरालीले मैले फोन गरेको, तर उनीहरूले उल्टै धम्की दिइराखेको छ, तँलाई 1 करोड दिएर पनि मार्छु भनिरहेको छन्।
के धम्की दियो तपाईँलाई? किन मार्ने?
ती किन मार्नु त उनीहरूको कुरा हो, मेरो गल्ती के छ? उहाँबाट ऊ हराकियो, अब मलाई नै मार्नुपर्ने कारण चाहिँ के छ उनीहरूको?
सुरुमा फोन गर्दा चाहिँ के भने त अनि उनीहरूले माइतीहरूले चाहिँ?
म फोनै गरिनँ नि सुरुमा त, म सुरुमा आफै गएँ नि त उहाँ।
ए ससुराली जानुभयो?
सबै कुरा सम्झाएँ, यस्तो यस्तो हो, यसरी बाहिर बाहिर हिँड्दैछ, सम्झाइदिनु।
मोरङ होइन तपाईँको घर त?
मोरङ
इटहरीबाट बिहे गर्नुभयो?
होइन, बिहे हामी त पहिले पहाडबाट भोजपुर हो।
ए भोजपुर।
हजुर।